श्याम राधे श्याम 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 राधे राधे। राधा कृष्ण भगवान को, श्याम सुन्दर भगवान को जय जय श्री राधे जय। नूतन जलधर रुचय गोपवधूट दुकुल चौराय तस्मै कृष्णाय नमः। संसार महीरुहस्य बीजाय देवहंस समारंभां निम्बभास्कर मध्यमां अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्पराम्। अखण्ड सच्चिदानन्द प्रजानन्द आनन्द कन्द चिन्मूर्ति भगवान राधा सर्वेश्वरको दिव्य छविलाई हृदयङ्गम गर्दै भगवान राधा कृष्ण शिव पाञ्चायन भगवानको चरणाश्रित हुँदै समस्त देवी देवता, सिंग्या देवी, केशल्या देवी, सबै मठ मन्दिरका देवी देवताहरूलाई कोटि कोटि नमन वन्दन। चतुर्मास यज्ञका गणेशको रूपमा विराजमान हाम्रा आदरणीय गुरु श्री बाबुराम घिमिरेज्यू, साथै यो यज्ञलाई सफल पार्नको लागि पदार्पण गर्नुहुने भक्तिमती माता, भावमय पिता, सबैलाई राधे राधे। आज हामी बृहन नारदीय पुराणको महत्त्वपूर्ण कथा, प्रत्येक अध्यायमा अलग अलग कथा रहेका छन् र हामीले हिजो नरकको वर्णन सुन्यौँ, पाप गर्दाखेरिको परिणाम सुन्यौँ, तर आजको कुरा भने मानवको उत्पत्ति र कर्मभोगको आधारमा छ। मानवको उत्पत्ति, कर्मभोग र यो संसारमा कसरी मान्छे रुमलिरहेको छ, यस विषयमा आधारित आज सनकजीले बताउँदै हुनुहुन्छ। एवं कर्म कर्म पाश नियन्त्रित जन्तव। हामी के रहेछौँ भन्दा जन्तु रहेछौँ। जन्तु आत्मा प्राणी। हामी केमा बाँधिएका छौँ भन्दा कर्म पाश नियन्त्रित, कर्मको बन्धनमा नियन्त्रित छौँ। अब कर्म बन्धनमा नियन्त्रित छौँ भने कहिले यातना भोग्नु पर्यो नर्कमा गएर, हिजोको कथामा सुनिहाल्यो। त यहाँ छुट त कसैलाई छैन, मन मर्जी कर्म कसैले गर्न पाउँदैन। नीतिगत कुरा गर्नु पर्यो, नीतिगत काम गर्नु पर्यो, नीतिगत बाटा हिँड्नु पर्यो। अनीतिपूर्वक हिँड्यो भने त्यसको सजायको व्यवस्था छ। त्यसैले यहाँ भन्नुहुन्छ पुण्य भोग मनुभूय यातनासु चातीय दुःखतरम पाप फलम मनुभूय प्रदक्षिण कर्म विशेषेणानाम लोकाम आगत्य सर्वमत विह्वलेषु। कति राम्ररी भन्नुभयो गद्यमा कि यो सारा संसारमा जब प्राणी नर्क भोग गर्छ, नर्क भनेको कस्तो ठाउँ रहेछ भने नि फिल्टर, क्या पानी फिल्टर गर्ने ठाउँ। नराम्रै पानी पनि फिल्टरमा लगेपछि शुद्ध हुन्छ। त्यस्तै हामी अशुद्ध भयौँ, हामीलाई पाप लाग्यो, हामीलाई दोष लाग्यो, हामीलाई चाहिँ नराम्रो किसिमका ती कर्मलिप्साहरू भए भने त्यो नर्कमा लगेर हामीलाई के गरिन्छ, फिल्टर गरिन्छ। कोडाले कुटेर हुन्छ कि, किराले टोकाएर हुन्छ कि, चराले टोकाएर हुन्छ कि, तातो तातो चाहिँ बलुवामा हिँडाएर हुन्छ कि, अब कसरी हुन्छ हामीलाई फिल्टर गरिन्छ। अब फिल्टर गरिएपछि जस्तै यहाँ त फिल्टर भयो, हामीले धेरै पुण्य गरेछौँ अरे, त पुण्यको पनि फिल्टर हुँदो रहेछ फेरि। ते तां भुक्त्वा स्वर्गलोकं विशालं क्षीणे पुण्ये मृत्युलोकं विशन्ति। पुण्यको पनि पो फिल्टर हुँदो रहेछ।
धेरै पुण्य कमाउने मान्छे माथि जाँदा रहेछन् स्वर्गतिर। स्वर्गमा गयो, राम्रो भोग भोग्यो, राम्रा राम्रा विमानमा चढ्यो, अप्सरा गन्धर्वहरूसँग घुम्यो, बडा आनन्दताका साथ सुख शैल र आराम गर्यो। अनि फेरि पुण्य सकियो। पुण्य सकेपछि कहाँ जाने? घुमे फेरि रुम्जाटार, आउने ठाउँ यही ठाउँ होइन? हो, कुरा त यिनै आउँदैछ, घुमाएर कुरा आउँदैछ। त अब दुई तरिकाबाट आउँदा रहेछन् मान्छे। एउटा के रहेछ भन्दाखेरि पुण्य सकिएपछि आउने ठाउँ यही, र पाप सकिएपछि पनि आउने ठाउँ यही। तर पाप सकिएर आउँदा चाहिँ अलि लामो बाटो आउनु पर्दो रहेछ। कसरी आउने त? पाप फल मनुभूय, पापको फल भोग्दै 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 नर्कमा प्रवेश गरो। अब यो नर्कबाट चाहिँ अलिकति माथि उठ्छ है, पाप यसको सकिँदै गयो, अलिअलि पाप बाँकी छ, अब यसलाई नर्कबाट निकालिदिउँ भनेर नर्कबाट त निकाल्छन्, तर पनि सकिँदैन, पाप त सकिएको हुँदैन। अनि के गर्दा रहेछन् त भन्दाखेरि स्थावरमा, स्थावरत्वे पृथिव्याम मुक्त बीजानी, स्थावर जङ्गम आदि प्राणीहरू हुन्छ, रुख बोट बिरुवा हुन्छ। बिचरा तिनीहरूको त्यो टेनी काट्दाखेरि कति दुख्ला। टेनी भनेको हाँगो है, कतिखेर हिन्दी घुसिहाल्छ फेरि। त्यो हाँगा काट्दाखेरि कति दुख्छ होला, ल हेर्नुहोस्। तर उसले दुःख हो पनि भन्न पाउँदैन। त्यो घाँस काट्छौँ झरम झरम, त्यो घाँसले आइया भन्न पाउँछ र? एकछिनमा ओइलाउँछ, हराभरा कलकलाउँदो थियो, एकछिनमा ओइलाउँछ। न उसको दर्द हामीलाई थाहा छ न पीडा। त यी जति पनि घाँसहरू छन्, जति पनि रुख बोट बिरुवा छन्, यिनीहरूमा पनि त आत्मा त छ नि त। आत्मा नभए यिनीहरू बढ्दैन थिए, आत्मा नभए यिनीहरू मर्दैन थिए। अब कति भोग्नु पर्नेछ त्यही अनुसारको बोट बिरुवा बन्छन्। अनि भोग्दा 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 कोही 1 वर्ष, कोही 2 वर्ष, कोही 10 वर्ष, कोही 20 वर्ष, कोही 100 वर्षसम्म पनि बाँच्छन्, कोही कति सय वर्ष पनि बाँच्छन् अरे। सखुवाहरू के के हुने 1000 वर्षसम्म बाँच्ने पनि बिरुवा हुन्छन्। ती बाँचेर दुःख भोग्दा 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 गरेपछि थावर स्वत्वेपि बहुकालम, धेरै काल बिताएपछि अब त्यो प्राणी कहाँ जान्छ? वानरादि भीर भुज्यमानाहि। अब उसलाई दुःख चाहिँ कसरी दिन्छ त थावरमा? लु तपाईँले गएर त्यो हाँगा काटेर दुःख दिनु भएन अरे, होइन? तर दुःख दिन भगवान्ले अर्को प्राणी खटाइदिएको छ कि छैन? एउटा हाँगोमा झुन्डिन्छ र बाँदर होइ हैला गर्छ। जङ्गलमा त बाँदर किन बनाएको भन्दाखेरि त्यो रुखका हाँगा भाँच्नलाई बनाएको। ल हेर्नुहोस्, प्रष्ट भनिदिनु भयो यहाँ। बानरादिभिर भुज्यमाना, एउटा हाँगोलाई झट्टै तान्छ, ती अर्का भालु हुन्छन्, ती वनमै हिँड्ने प्राणी हुन्छन्, एउटा रुखबाट अर्को रुखमा बुरुक्क उफ्रिँदा पलङ्ग भाँच्छन्। भाँच्ने नै हो क्या उनीहरूको धर्म। किन भाँच्या भन्दा दुःख दिएको त्यसलाई। उसले दुःख पनि दिएको होइन, उसले जानी जानी भाँचेको पनि होइन, के हो त भन्दा विधि हो क्या त्यो। त्यसैलाई भन्छन् विधि, परमात्माले बनाएको नियम। र त्यो विधि अनुसार ऊ त चकचक गर्दै त्यो भाँचियो हाँगो, दुःख पायो रुखले। तपाईँले नभाँचे पनि अरू जन्तु लाएर पनि भाँचेरै छोड्नुहुन्छ है। मैले रुखको हाँगो भाँच्दै गर्दा बा उसलाई पीडा भएर मलाई पो पाप लाग्ने हो कि भन्ने नठान्नु। कुनै न कुनै माध्यमबाट त्यसलाई पीडा दिनु उसको पापको परिणाम हो। ल त्यस पछाडि दुःखानुभूय म्रियते, बडा दुःखका साथ मर्छ। अब रुख मरेपछि के हुन्छ? रुख झारहरू मरेपछि के हुन्छ? तत्र पशु योनिम आगत्य, पशु योनिमा जान्छ। त्यहाँ पनि बलवत वाधो देजिताः वृथोद्वेग भूयिष्ठा छुच्छान्ता नित्यम वनचारिणो मातृस्वादी विषयनुतरा। जानवरको पीडा कसलाई थाहा, बहुत पीडा हुन्छ हो। त्यो जङ्गलमा बाँदरकै कुरा गर्ने हो भने ती छुच्चा बाँदर राति परेपछि बडा प्यारा हुन्छन् क्या वृन्दावनमा। दिउँसो टोक्न झम्टिने बाँदर राति यी गरिरहन्छ, सुत्न दिएन बस्न दिएन तेरो घरमा, रात त बिताउन दिएन भने जस्तो गर्छ कि। छैन त जाने ठाउँ, कहाँ जानु बिचराले। जानवरको पीडा कति छ, त्यो पन्छीको पीडा कति छ बिचरा। एउटा अबोध पन्छी भर्खर हैन निक्लेको छ, आज त्यो चारा खोज्न गएको माउला अर्काले मारिदिन्छ। अनि सर्प आउँछ त्यसलाई खान, बिचरा मलाई चारो खुवाउन पो आयो कि भनेर आ आ गर्छ बिचरा त्यो बच्चो। कति पीडा होला जानवरको पीडा, जलचरको पीडा। बिचरा त्यो भ्यागुत्ता घुम्दै हुन्छ बिचरा, आफ्नो खाना खाँदै हुन्छ, सर्प यसरी टङ्क मार्दै आउँछ, टक्कै पारिदिइहाल्छ। एउटा वेदान्तमा आउँछ कि बडा मिठो उदाहरण। मान्छे कस्तो अरे भने सर्पको मुखमा भएको भ्यागुतो है, सर्पको मुखमा भएको भ्यागुतो आदि चाहिँ सर्पले निलिसक्यो, आदि निल्न बाँकी छ, अगाडि पुतली दिएको कप्प खाइहाल्छ। हे भगवान, उसको टुङ्गो छ त एकछिनमा त निलिहाल्छ नि सर्पले, र पनि त्यो पुतली दिएको खाइगयो। किन खाएको हो? मान्छेको पनि जीवन कालको मुखमा छ। काल ब्याल मुख ग्रास त्रास निर्नाश हेतवे। काल रूपी ब्यालले मुख आ पारेको छ, त्यहाँ बसेको मान्छे छ, कतिखेर त्यसले मुख चुप्प पार्ने कसैलाई थाहा छैन। र पनि बाफ्रे बाफ्रे, यता विषय लोलुप्तामा उता विषय लोलुप्तामा कुद्या छ कुद्या छ। त्यसैले सज्जन, अब यहाँ बताउनुहुन्छ कि पशु योनिमा बडा दुःख छ। एउटा माछोलाई कति पीडा छ, अर्को माछाले खाइदिन्छ। एउटा जानवर, एउटा त्यो हरिण हेर्नु, मृग हेर्नु, त्यो जेब्राहरू हेर्नु, बिचरा कति पीडा छ, बाघले आएर झम्टिहाल्छ, बाघबाट बच्यो अनि भालु आएर झम्टिन्छ, भालुबाट बच्यो, अर्को त्यो के के हुन् ती फ्याउराहरू के के छन्, अरूले झम्टिन्छन्। ठाउँ ठाउँमा प्राण बचाएर हिँड्नुपर्ने बिचरा कति दुःख छ। कतिखेर घाइते बनाएर छोडिदिन्छ अर्कोले, जिउभरि घाउ लिएर स्याउ स्याउते किरा, पीडा त्यत्तिकै, कष्ट त्यत्तिकै कुद्नुपर्छ। दबाई कसले गरिदिने, हेरिदिने कसले, सुमसुम्याइदिने कसले, कठैबाट बिचरा भनिदिने कसले? एकजना महात्मा हुनुहुन्थ्यो, बिचरा घरबार त्यागेर सन्यासी हुनुभयो। जब उहाँलाई रोग लाग्यो, अत्यन्तै पीडा भयो, त्यतिखेर आमा आमा भन्नुहुन्छ। महात्मा तपाईँ त घरबार त्यागेर महात्मा हुनुभएको, आमा आमा किन भन्यो? आमा शब्दमै त्यति शक्ति रहेछ कि आमा भन्दाखेरि आदि पीडा नाश हुन्छ। यदि साँच्चीकै कोही आमा बुबाहरूले बाबु तँलाई कस्तो छ, तँलाई कति पीडा छ भनेर सोधिदिने हो भने त्यो पीडित व्यक्तिलाई कति आनन्द हुन्थ्यो होला। तर बद से बदतर त्यो जीवन बिताइरहेका हुन्छन् ती जानवरहरूले। ती जानवर को त भन्दा हामी जस्तै आत्मा त हुन्। किन गएका जानवरमा भन्दा पापको कारण त हो। पापको कारण उनीहरूले पाप योनि भोग्दैछन्। म्रियमाण बलत् प्राण पीड्यमाना, बडा दुःखले मर्छन्। कोही सर्पलाई कुटेर मार्छन्, कोही खन्दा काटिएर मर्छन्, कोही बडा पीडामा बल्छीमा आएर मर्छन्। बिचरा जिउँदै हुन्छ, मुखभित्र रोपिएको छ त्यो फलाम, कति कष्टले मर्छन्, कति दुःखले त्यो प्राण छोड्छन्। त्यापछि अण्डजत्वेपि वातासनां मांसा मेध्याद अस्नाश्च, पन्छी योनिमा जान्छन्। मरेको सिनो टुकटुक टुकटुक कोट्याएर खान्छन्। कस्तो जीवन होला एकचोटि विचार गर्नु। जुन मरेको सिनोलाई त्यसको त्यो दुर्गन्ध हामी लिन सक्दैनौँ, त्यही खाने पनि बन्नुपर्छ। त्यही सिनो खाने, त्यो बिष्टा खाने, त्यो कुहिएको खाने, त्यस्ता पनि बन्नुपर्छ है। कारण के भन्दा पापको कारण। त्यस्तो त्यस्तो योनिमा हामी पुग्यौँ, त्यस्तो त्यस्तो योनि पार गर्यौँ। त्यहाँबाट ग्राम्य पशु योनिम आगत्य, अब पाल्तु जानवर पनि हुन्छ। अहिले त ट्र्याक्टर निक्लियो, अरू मेसिन निक्लियो, धेरै कुरा निक्लिए, नभए त्यो गोरु र राँगाको अवस्था हामीलाई थाहा छ। काँध फुलेर यत्रो भइरहेछ, कति दुख्दो हो, कति पीडा हुँदा हो। जुवामा लादेको छ, हिँड्न सक्दिनँ भनेर टाउको हल्लायो भने पछाडिबाट लट्ठीले डङ्की डङ लो जा, लो नहिँड। गाडी तान्दा तान्दै थुचुक्क बसो नसक्ने भएर खुट्टा रड्क्यो भने त्यही खुट्टामा हान्छन् लट्ठीले, लु जा हिँड्दैनस्। बाफ्रे बाप। त्यो गाई त्यो भैँसी बिचरा ती आफ्ना सन्तानलाई राम्रोसँग स्तनपान गराउन पनि सक्दैनन्। आफ्ना सन्तान उता कराइरहेका हुन्छन्, आफ्नो स्तनबाट दुध दुहेर अर्कैले लगिरहेको हुन्छ। आँखाभरि आँसु पारेर आफ्नो सन्तानलाई हेर्न बाहेक उनको विकल्पै छैन। त्यो दुःख त्यो पीडा पनि भोग्दै भोग्दै अनि बिस्तारै बिस्तारै दिनबन्ध अतीव दुःखान अनुभवन्ति, त्यो साह्रै दुःख अनुभव गर्दै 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 क्रमेण क्रमिक रूपले मानुष्यम जन्म प्राप्नुवन्ति, मान्छेको जन्म प्राप्ति हुन्छ। आमा मान्छेको जन्म प्राप्ति गर्न कति दुःख रहेछ, कति कष्ट रहेछ, आफै सोच्नुहोस्। कति जीवन बिताएर, कति दुःख पाएर, कति ठोक्कर खाएर, कति घाम पानी, कति हामीले चाहिँ त्यो प्रकोपको सामना गरेर बल्ल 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 मान्छेको जीवन प्राप्त गर्यौँ। त्यो मान्छेको जीवन पनि राम्रो पाए त हुन्थ्यो नि। कोहीले चाहिँ के हुन्छ अरे भन्दा चर्मकार, छालाको काम गर्ने, छाला निकाल्नु पर्यो, जुत्ता बनाउनु पर्यो, ज्याकेट बनाउनु पर्यो, के के गर्नु पर्यो, टकटक र टुटु, कस्तो दुर्गन्धमा काम गर्नु पर्थ्यो हैन। त्यो निकाल्न कति कष्ट होला, कति दुःख होला। ब्याध हुनुपर्ने, बाप रे बाप, जीवन पनि कस्तो, अर्कालाई मारेर आफूले खानुपर्ने जीवन, त्यस्तो ब्याधा। ग्याटिस र धनुष बन्दुक लिएर जङ्गल जानुपर्ने, जानवर मारेर आफ्नो परिवार पाल्नुपर्ने। थाहा छ उसलाई यो जानवरका पनि छोराछोरी होलान्, यसका पनि बालबच्चा होलान्, यसले पनि दिनभरिमा गएर त्यहाँ आफ्ना बालबच्चालाई हेर्नु पर्दो हो। तर पनि त्यो ब्याध मेरो त कर्मै यही हो, मेरो त धर्मै यही हो भन्छ, भ्याट भ्याट मार्दै हिँड्छ। मान्छेको जीवन पनि उसले राम्रो पाउँदैन पापीले। फेरि कुम्भकार हुँदै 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 दुःखम बहुरज्वरातिशयमलेस्मादि, कहिले अङ्गभङ्ग भएको भएर जन्मिन्छ है, कहिले कस्तो कहिले कस्तो।
र कोही चाहिँ व्यक्ति धेरै पाप गरेर आएको छ भने सानैदेखि रोगी हुन्छ। आयो नि कुरो, घुम्दै घुम्दै त्यतै आउँदैछ। सानैदेखि रोगी बिचरा, त्यो बिचरा गएर हस्पिटलमा हेर्नुपर्छ, यत्रा यत्रा बच्चा रोक्का रोइ छन्, यतै खोज्छन् उतै खोज्छन्, त्यो भेट्दैनन्। ए बाबा हो, त्यो रोको सुन्दा पनि आफूलाई बडा पीडा हुन्छ। जन्मिँदैको रोगी कोही आइसियुमा कोही भेन्टिलेटरमा पुग्छन्। अलि ठुलो हुँदै गयो झन् रोगी झन् रोगी, यति दबाई खानुपर्ने, मन लागेको खानेकुरा खान नपाउने। यहीँ 10 वर्ष 11 वर्षको उमेरमा यति हाई सुगर के बिहान बेलुका इन्जेक्सन नहानिकन नहुने, हैन? यस्तो पनि बाफ रे बाफ, अनेक प्रकारको रोग, अनेक प्रकारको कष्ट, अनेक प्रकारको दारिद्रता। अनि झनै धेरै पाप गरेको छ भने त त्यस्तो घरमा जन्म हुन्छ जहाँ चाहिँ पैसाको प्याक्ती होस्, अनि जन्मिने बित्तिकै टाउकोमा 15-20 लाख ऋण होस्, आमा बुवा पनि रोगी, फेरि के गर्नु, अब त हुर्किँदै पीडित बिचरा, नेपालीहरू। हामी त्यस्तो देशमा जन्मेका छौँ, प्रत्येक नेपालीको टाउकोमा 13 लाख ऋण अरे। लु यहाँ भन्दै हुनुहुन्छ बिनाजी, 13 लाख ऋण छ जन्मिने बित्तिकैको बच्चालाई 13 लाख ऋण। बडा कमाल गर्दैछ हाम्रो सङ्घीयताले, होइन? त्यसैले जन्मिँदैखेरि रोगी, जन्मिँदैखेरि गरिब, जन्मिँदैखेरि दुर्दान्त अवस्था, कुलभिलको देशमा त्यस्तै खालको ठाउँमा जन्म हुन्छ। देश दुनियाँ केही थाहा हुँदैन हो। अब त्यही त हुँदै हुँदै सबैतिर त्यस्तामा जन्मिन्छन्। हाम्रै मात्रै कुरा होइन, त पुरै पुरै मानव जातिको कुरा हो। त्यसैले त्यस्तो त्यस्तो ठाउँमा जन्मिन्छन् र बहुतै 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 दुःख पाउँछन्। ज्वर ताप शीत श्लेष्मा गुलमा, कसैको खुट्टाले टेक्न हुँदैन, कसैको चाहिँ टाउको उठाउनु हुँदैन, कसैको पेट चिरेको चिरै गरो फेरि पनि तिनीहरू बिराम। ए भगवान, कसैको आँखामा अपरेसन गर्नुपर्ने, कसैको मुटु खराब अर्को मेसिन हाल्नुपर्ने, अनेक प्रकारको दुःख र कष्ट। म गर्छु भनेर चाहँदा चाहँदै पनि गर्न नसक्ने अवस्था। अस्ति एकजना यहाँ बरालबा हुनुहुन्छ नजिकै, यसो पितृ श्राद्ध गर्छु, आफ्नै हातले म पितृलाई श्रद्धापूर्वक चाहिँ त्यो के भन्छ खलबच्चामा चामल कुटेर शुद्ध रोटी पकाएर पितृलाई भोग लाउँछु भनेर खलबच्चामा आँटा कुट्न थाल्नुभयो। दमको रोगी बिचरा स्वा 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 स्वा, श्राद्ध आदि गर्न पाउनु भएको छैन, लगेर भेन्टिलेटरमा हाल्नुभयो। ल के गर्नु? मान्छेले आफ्नो सोचले चाहले गर्न पनि सक्दैन, त्यस्तो अवस्थामा पुगिन्छ। त मान्छे जन्म चाहिँ कसरी हुन्छ त मान्छेको? र यस्तो पाप भोग्छ, यस्तो दुःख भोग्छ। के यसले जन्मनुभन्दा पहिले मैले यस्तो गर्नुपर्छ भन्ने थाहा हुँदैन? के आफ्नो जीवन उसले पहिलेदेखि नै सुधार्न सक्दैन? हो, यो त रुख बोट बिरुवाबाट कोही आउने रहेछ, कोही चाहिँ जानवरहरूबाट आउने रहेछ, कोही चाहिँ स्वर्गबाट फलभोग गरेर आउने रहेछ। श्रीमद् भागवत महापुराणको दशम र पञ्चम स्कन्धमा पनि यही लेखेको छ। अलिअलि मात्रै पुण्य भोग बाँकी रह्यो भने अमेरिकाहरू देशमा जन्मिन्छ अरे। इलावृतेषु खण्डेषु, इलावृत भन्छ है संस्कृतमा। त्यहाँ उसलाई देश दुनियाँ केही थाहा हुँदैन, धर्म कर्म संस्कार के हो थाहा नै छैन। मिसिन जस्तो छ मान्छे त्यहाँका, आमा बुवा चिन्दैन वर्ष, भेटै हुँदैन अरे छोराछोरीसँग, कता चिन्ने। त सज्जन, आज पुण्य जब सबै सकियो अनि यो कर्म क्षेत्रमा जन्म हुन्छ। कर्म क्षेत्रमा जन्मेपछि यहाँ चाहिँ अब धर्म गर्ने, सत्कर्म गर्ने, यज्ञ गर्ने, ध्यान गर्ने, पूजापाठ गर्ने सबै कुरो छ नि त यहाँ। साना बच्चा जब थाहा पाउँछन् तबदेखि नै तुलसी आमा हुन्, तुलसीलाई ढोग्नुपर्छ, मन्दिर जानुपर्छ, हो जन्माष्टमीमा रथयात्रा हुन्छ विराटनगरमा, सबै थाहा हुन्छ, तर अरू देशमा थाहा हुँदैन। त्यसैले यो कर्म क्षेत्र हो। त सज्जन, अब यहाँ बताउनुहुन्छ मान्छेको जन्मको इतिहास कथा। शुक्रेण सह जरायुम प्रविष्ट शुक्र सोरणित कल्कले प्रवर्तते आत कल्कलम भवति अर्धमासे। यसै गरी शास्त्रको मत अनुसार 18 वर्षकी नारी र 24 वर्षको पुरुषसँग विवाह गर्नुपर्छ शास्त्रको मत अनुसार। अहिले त 20 वर्ष नाबालिग भन्छ हैन, शास्त्रको मत अनुसार। त जब गर्भाधान संस्कार हुन्छ, आधा महिना भनेको 15 दिनसम्म कलकलको रूपमा हुन्छ। त्यहाँ पछाडि मासे द्वितीय पूर्णे पुरुषत्कार मात्राम, अब 1 महिना 2 महिना हुँदै उसको टाउको बन्छ, घाँटी बन्छ, शरीर बन्छ आमाको पेटमा हुँदै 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 अनि पाँचौं महिनामा नख भनेको नङहरू बन्छन्। त्यहाँबाट षट् षष्ठेषु नख सन्धि परिस्फुटयति, त्यहाँबाट छैटौं मास लागेपछि हाम्रा सन्धिहरू बन्छन्, नसाहरू, लोम भनेको कपालहरू पनि हल्का आउन थाल्छ। त्यहाँबाट सबै चिन्हहरू पैदा हुन्छन् अनि त्यसमा आत्मा प्रवेश गर्छ। युका दिशेषु कुत्स्यतेषु शरीरे, त्यहाँबाट त्यो आमाको साँगुरो पेटमा टाउको र गोडा एकै ठाउँ पारेर बस्छ। अब त्यो कति दुःख होला। शास्त्रमा के लेखेको छ भने गर्भवास समम दुःखम न भूतो न भविष्यति। आमाको गर्भमा बस्नु जस्तो दुःख न कहिले भयो न कहिले हुन्छ। त्यहाँ के के हुन्छ त दुःख भन्दाखेरि निवेशितम स्वयमेव परिदूषित देहमातुश्च, त्यहीँ विष्ठा हुन्छ, त्यहीँ मूत्र हुन्छ, त्यहीँ खकार हुन्छ, त्यहीँ राल हुन्छ, सब गन्दा चिज त त्यहीँ हुन्छ। त्यही साल नालले बेरिएर बस्नु पर्यो। अनि त्यतिखेर मातुश्च, आमाले चाहिँ कट्व अम्ल लवण युक्ष्ण भुक्त दह्यमान आत्मानं दृष्ट्वा, आमालाई त्यतिखेर के हुन्छ अरे भन्दा अमिलो पिरो नुनिलो खान बढी मन लाग्छ। अनि त्यो अमिलो पिरो नुनिलो खाएपछि अनि त्यो बच्चालाई आँतको माध्यमबाट पुग्छ, अब चरियाउँछ, पोल्छ, दुख्छ, त्यहाँबाट ऊ छटपटाउँछ। सुन्दिने कसले? छटपटाउँछ, पीडा हुन्छ र पूर्व जन्म अनुस्मरण, त्यहाँबाट उसलाई पूर्व जन्मको स्मृति आउँछ। के के स्मृति आउँछ भन्दा अहो, त्यहाँबाट पो थाहा हुन्छ त। जब मान्छेलाई पीडा हुन्छ नि, मान्छेलाई ठेस नलागे त आमाको पनि नाम लिँदैन हो। नङ किन गरी ड्याम्म ढुङ्गामा ठोक्यो भने बल्ल भन्छ आइया आमा, नभए आमा न बाबा, मैले यत्रो गरिरहेको छु भन्छ, कुदिरहन्छ। अब हेर्नुहोस्, त्यहाँ पुगेपछि अहो भन्दै अनि अन्त पापो अहम पूर्व जन्मनि भृत्य पाप मित्र द्वेष गृह क्षेत्र धनधानी आदिषु। अब त्यो खेती किसान गर्ने अर्काको त्यो खेत मिच्नेले सोच्छ अरे मैले त्यो दुई चपरा खेती नमिचिदिएको भए हुन्थ्यो नि भन्छ। ल, अर्काको खेत नमिचेको भए हुन्थ्यो नि, अर्काको खेत नहडपेको भए हुन्थ्यो नि, आज मैले यस्तो दुःख त पाउने थिइनँ।
अर्काको खेत हडपिनु, जग्गा हडपिनु राम्रो होइन। ल त्यहाँ पुगेपछि उसलाई याद आउँछ, मैले आफ्नै साथीलाई धोका नदिएको भए हुन्थ्यो नि, त्यतिखेर याद आउँछ। कलत्र पोषणार्थम परधन क्षेत्राधिकम पश्यते, आफ्ना छोराछोरी पाल्नलाई, आफ्नो परिवार पाल्नलाई अर्काको धन मैले नठगेको भए हुन्थ्यो नि। अर्कालाई ठगेको पनि याद आउँछ। अर्कालाई अब के के गरे त्यो नराम्रो काम हैन, मैले श्रीमतीलाई दुःख दिएँ, मैले श्रीमानलाई दुःख दिएँ, मैले चाहिँ अर्काको मन चित्त दुखाइदिएँ, अर्कालाई भन्नु नभन्नु भने, अर्कालाई गाली गलोज गरेँ, त्यसलाई पिटेँ, त्यसलाई के गरेँ, ल सबै कुरो त्यहाँ याद आउँछ। मैले तत्त नराम्रो काम गरेको हुनाले त म आज यो आमाको गर्भभित्र पस्नु पर्यो, मैले फेरि पुनर्जन्मको चक्करमा पर्नु पर्यो भनेर सोच्न थाल्छ। त्यहाँपछि भन्छ देयस्तु पापात सञ्जातस तत् पापम न कारये। बिर्सेर पनि मान्छेले जीवन प्राप्ति गरेर पाप नगर्नु है नगर्नु, यस्तै दुःख पाइने रहेछ भन्छ। के गर्नु? त्यहाँ पुगेर भन्छ कायेन मनसा वाचा परपीडा मकारसित तेन पापेन दय्यामि तयमेकोति दुःखिता। मैले काया भनेको शरीरबाट, मन भनेको मनबाट, वाणीबाट, सबभन्दा ठुलो त बोली हो है। हो, बन्दुकले के अरे बन्दुकबाट निक्लेको गोलीले एकछिन पीडा हुन्छ, एकछिन पीडा हुन्छ, हस्पिटल जान्छ, त्यहाँ कता उद्रेको ठाउँ सिलाउँछ, गोली निकाल्छ ओर्छ, निको भइहाल्छ। कति पीडा होला? 1-2 महिना पीडा होला। तर हाम्रो मुखबाट निक्लेको बोलीले यदि कसैलाई आहत पुग्यो, चोट पुग्यो भने जीवनभर बिर्सिँदैन। जब जबसम्म तपाईँको त्यो तुच्छ बोलीलाई सम्झिन्छ तब तबसम्म ऊ आहत हुन्छ, ऊ मर्न खोज्छ। धुक्क मेरो जीवन, आज मैले यस्तो वचन सुन्नु पर्यो, यस्तो कटु वचन सुन्नु पर्यो, त्यसले मलाई त्यस्तोसम्म भन्यो, त्यो कुरा जीवनभर उसलाई याद भइरहन्छ, बार बार उसलाई घोचिरहन्छ, पीडा भइरहन्छ। त्यसैले बोलीलाई सम्हाल्नु। तेन पापेन दय्यामि, त्यही पापले त आज म दग्ध भइरहेको छु र आज म जठराग्नि रूपी तापमा सन्तापित भइरहेको छु भन्दै उसले त्यो विचार गर्छ। त्यस पछाडि के भन्छ? प्रभु मैले हजुरलाई चिन्न सकिनँ, मैले हजुरलाई जान्न सकिनँ। विष्णु चरित श्रवणेन च विशुद्धात्मा भूत्वा सत्कर्माणि निवृत्य अखिल जगताद्यन्तरात्मनः सत्य ज्ञानम सत्य ज्ञानानन्दायस्य शक्ति प्रभाव मनुतिष्ठित विष्ट पर्वणस्य श्री लक्ष्मी ध्री आदि भनेर उसले त्यो आमाको गर्भभित्र सोच्न थाल्छ। हे प्रभु, मैले तपाईँलाई जान्न सकिनँ, चिन्न सकिनँ। म अबको बार यदि धरतीमा आएँ भने गर्भैमा मर्छु जस्तो छ, यति पीडा छ। यदि म जन्मिएँ भए, राम्रैसँग धरतीमा गएँ भने म तपाईँको चरण कमल कहिल्यै बिर्सिन्न, तपाईँको भजन कहिल्यै बिर्सिन्न, तपाईँको नाम जप्न म कहिल्यै बिर्सिन्न। म तपाईँको सधैँ सेवा गर्छु, सधैँ ध्यान गर्छु, सधैँ स्मृति गर्छु। प्रभु म सत्यमा हिँड्छु, म पुराण सुन्न जान्छु, विष्णु चरित श्रवणेन मेरो जीवन म पुराण श्रवण गरेर बिताउँछु, मेरो जीवन म तीर्थ यात्रा गरेर बिताउँछु। आहा, कस्तो राम्रो सोच आउँदैछ आमाको गर्भभित्र। मेरो जीवन म दान पुण्य गरेर बिताउँछु, सत्कर्म गरेर बिताउँछु। प्रभु म तपाईँको सेवा गरेर बिताउँछु। चरण युगलम भक्तिरत समभ्यर्च दुस्सहम संसार छेदस्य, यो दुस्सह संसारलाई म तपाईँको चरण सेवा गरेर बिताइदिन्छु र यो सारा संसार जितेर म फेरि जन्म मरणको चक्करमा कहिल्यै पनि आउँदिनँ, कहिल्यै पनि पर्दिनँ। मनमा लड्डु बनायो, घिउसँग खायो। कसले भन्दाखेरि हामीले आमाको गर्भभित्र।
अब सुरु भयो उसको पीडा दिन मान्छेलाई। सबभन्दा पहिलो पीडा हामीले कसलाई दियौँ थाहा छ? सबभन्दा पहिलो पीडा हरेक व्यक्तिले आमालाई दियो। त्यही भएर आमाको ऋणबाट उऋण कोही हुनै सक्दैन। पहिलो पीडा हामी कसैलाई दियौँ भने त्यो आमालाई दियौँ। कसरी? वायुना परिपीडितो मातुश्चापि दुःखम कुर्वण श्वासेन। जब त्यो बाहिर निक्लिन खोज्छ, जति बाहिर निक्लिन खोज्छ आमालाई त्यति नै पीडा हुन्छ। भनिन्छ प्रसव पीडा जस्तो पीडा अर्को कुनै पनि पीडा हुँदैन। नारीको पुनर्जन्म भनेको प्रसव पीडा हो। त्यति ठुलो पीडा पहिले त्यो बच्चाले आमालाई दिन्छ। त्यति पीडा दिएर यो धरतीमा आएको त्यो बच्चाले आमाको लागि के गर्यो? आमाको दुःखमा सामेल भयो कि? आमाको लागि उसले केही राम्रो पुण्य कर्म गर्यो कि? आमाको मुखमा हाँसोको लागि उसले कुनै दुईटा कुरा राम्रो गर्यो कि? ओहो, आमालाई पीडा दिँदै त्यो जब बच्चा बाहिर निक्लिन्छ अनि बाह्य वायु स्पर्श मात्रेण, बाहिर यो सांसारिक वायुले छुने बित्तिकै त्यो बच्चालाई के हुन्छ? नष्ट स्मृति, पूर्व जन्मको सबै बिर्सिन्छ। हाम्रो महाराजी त भन्नुहुन्थ्यो, बच्चा पहिले जन्मिने बित्तिकै एउटा कुरा भन्छ, के भन्छ? कोहम कोहम कोहम, म को हुँ, म को हुँ, म को हुँ भन्छ। त्यसैले म भन्ने गर्छु प्राय, कबीरा जब तू पैदा हुआ था, कबीरा जब तू पैदा हुआ था, जग हसे तू रोए, अब ऐसी करनी कर चलो, तू हसे जग रोए। जब यो धरतीमा मान्छे आयो, पहिलोचोटि आउँदाखेरि ऊ कसरी आयो थाहा छ? रुँदै रुँदै आयो। रोएन भने चिमटेर भने रुवाउँछ नि त, होइन? पिटेर भने पिटेर भए पनि रुवाउँछ। हाम्रो प्रारम्भ यो धरतीमा कसरी भयो भन्दा रुँदै रुँदै भयो, रुँदै रुँदै यो धरतीमा आइयो। अब मर्ने बेला नि रुँदै मर्नु, रुँदै रुँदै जन्मेको मर्दा पनि रुँदै रुँदै, ला म मऱ्यो भने मेरो के होला, कसो होला। त्यसैले कमसेकम मर्ने बेला त हाँसेर मरौँ, तर सकिँदैन, हाँसेर मर्न सकिँदैन। लोभी द्रव्य पिशाची मर्छ बिचरो, हो, लोभी द्रव्य पिशाची मर्छ बिचरो, हादाम दामै भनी, कामी केवल काल पर्छ मुखमा, हा काम कामै भनी, दम्भी पाप लुकाई मर्छ बिचरो, हा नाम नामै भनी। मेरो नाम आएन, खै त मेरो नाम? म आएपछि सबैले उठ्नुपर्छ, नमस्कार गर्नुपर्छ, ढोग्नुपर्छ, ठुलो मान्छे भयो त म त। तिनीहरूले मलाई मानेनन् है, तिनीहरूले मलाई अपमान गरे। ल, दम्भी पाप लुकाई मर्छ बिचरो, हा नाम नामै भनी, जान्छन् भक्त मुसुक्क हाँसी हरिमै, हा राम रामै भनी। बोलो राधे राधे। हाँसेर मर्नु छ भने के हुनु पर्यो? भगवानको भक्त हुनु पर्यो। जान्छन् भक्त मुसुक्क हाँसी हरिमै। भगवानको भक्त नभइकन हाँसेर मर्न सक्दै सक्दैन, 100% सत्य कुरा। वृत्रासुर हाँसेर मर्यो, किन? ऊ भगवानको भक्त थियो नि त। मर्ने बेलामा उसलाई के भन्छ त्यो इन्द्रलाई? इन्द्र न नाकपृष्ठम न सार्वभौमम न रसाधिपत्यम, मलाई केही पनि चाहिँदैन, मलाई मार्दैन इन्द्र, मलाई मार्दे, त्यो दधीची मुनिको हड्डीले बनाएको हतियारद्वारा मलाई मार्दे, मलाई त भगवानसँग भेट्न जान बडा हतार भइरहेको छ।
पक्कै पनि त्यस्ता सिद्ध मुनिको हड्डीद्वारा म मरे भने पक्कै मेरो ऊर्ध्वगति हुन्छ, म प्रभुको दर्शन गर्न पाउँछु, मेरो ठाकुरजीको दर्शन गर्न पाउँछु, बरु मलाई मारिदे भो, अब म संसारमा जिउन चाहन्न। तर भगवानलाई नमान्ने मान्छेको संसार कहाँ हुन्छ? मेरो छोरो, मेरो नाति, मेरो बाबु, मेरो सम्पत्ति, मेरो धन, पोटुकी बाँधी बाँधी कमाएको त सम्पत्ति। जो भगवानको हुँदैन त्यो सम्पत्तिको हुन्छ। जहाँ सम्पत्ति हुन्छ त्यहाँ विपत्ति हुन्छ। सम्पत्तिले विपत्ति निम्ति आउँछ। त्यही भएर अब मान्छे रुँदै जन्मियो, त रुँदै जन्मिएपछि सानामा यति दुःख पाउँछ अरे। हेर्नु है, सानामा कसरी दुःख पाउँछ। बाल्य भावमा साध्य माता पितृ रूपाध्यायस्याम ताडनम। अब आमा बुवाले त छोराछोरीले त कराउनु त पर्यो, कहिलेकाहीँ पड्काउनु पनि पर्यो। अब उसले गरेको काम नराम्रो भइदिए पड्काउनु परेन, तैँले गल्ती गरिस् बाबु, तँलाई अहिले भनेर हप्काउनु पर्यो। बिचरा वा वा रुन्छ, कति पीडा हुन्छ, घुक घुक गर्दै भरेसम्म रुन्छ। पीडा त भयो नि उसलाई। हेर्नु, बच्चामा पनि उसलाई शान्ति त भएन, बहुत पीडा छ बिचरा। अनि उपाध्याय भनेको चाहिँ अब गुरुले पाठ याद गरेर आइज, याद गरेन डम्मै हातमा दियो डस्टरले। लौ त, हामीलाई सानामा त्यो डस्टरले कुटेको अझै याद छ, त्यो सम्झिँदा अझै दुख्छ हात, होइन? अहिले त पिट्न पाइँदैन अरे, कानुन लाग्छ अरे भन्न थाले। तर ताड्यमान अलिकति ताडन नगरिकन विद्या आउँदैन पनि। त यहाँ आचार्यहरूको अनि गुरुहरूको चाहिँ पिटाइमा अनि भस्म पङ्कादि क्रीडनम। ल, बच्चाको त बुद्धि हुँदैन, अनि जहाँ धुलो भेट्यो त्यहीँ लडीबडी गर्न थाल्यो, जहाँ हिलो भेट्यो त्यहीँ खेल्न थाल्यो। तर त्यो हिलो र धुलोले उसलाई राम्रो गर्छ त? बिचरा त्यो कोमल छालामा जब त्यो हिलो गादो त्यो धुलो पर्छ अनि चिलाउँछ नि त, चिलाउँछ, पीडा हुन्छ, घाउ खटिरा निक्लिन्छ, त्यही पीडालो उसलाई थाहा नभएरै हो हुन त बिचरा। सानामा पनि उसलाई सुख रहेनछ। अब त तस्तो तरुण भावे, अब अलि ठुलो भयो, अब त सुख पाउँछ कि भनेको त कहाँ रहेछ उसको सुख भन्दा, बाफ्रे फलानाले त विदेश गएर टन्न लाख 2 लाख पो पठाउँदो रहेछन्, म चाहिँ के कम। धन आर्जन जितस्य रक्षणम तस्य नाशव्ययादिषु च अन्त्य दुःखिता। यति एकैचोटि पैसा कमाउन खोज्छ, टन्नै एकैचोटि धनी हुन खोजिहाल्छ, अनि पैसा फसाउँछ है कहीँ नभएको झ्याम्मै, अनि घाटामा लाग्यो भने रुन्छ बसेर, ल मेरो त गयो, फलानाको त भयो, मेरो त गयो ल, अनि रुन थाल्छ। धन गयो भन्छ, के भन्छ, जागिर राम्रो भएन भन्छ, रुन्छ। अनि कोही श्रीमान राम्रो भएन भनेर रुन्छ, कोही श्रीमती राम्री भएन भनेर रुन्छ। ए बाबा हो, युवाकाल पनि उसको त्यत्तिकै जाने भयो। बोलो राधे राधे। अब राम्रो भयो भने नराम्रो भयो भने जिउनु त त्यहीसँग छ। अब हेर्नुहोस् है, पुत्र मित्र कलत्रादि भरणोपायन चिन्तपरायणाः वृत अहंकार दूषिताः। अब के गर्छ त भन्दा, म भइन भने त मेरी श्रीमती त्यसै मर्छिन्, मैले गरिनँ भने त मेरो श्रीमानको बिजोग हुन्छ। ल अब त्यता जान्छ मन, होइन? आमाको गर्भभित्र के भने त थाहा नै छैन, बिर्सियो बिर्स्यो। अब मेरो श्रीमान नै मेरो भगवान, मेरो श्रीमती नै मेरी देवता भनेर त्यतैतिर लाग्यो। अब छोरा छोरी अब आफ्ना गृह क्षेत्राधिकम कर्म किञ्चिन्न विचारे। अब के हुन्छ त भन्दाखेरि गृहस्थीलाई के के को चिन्ता हुन्छ अरे, हेर्नुहोस् है। मेरो ला म मरे भने मेरो जग्गा जमिन कसले भोग्ला, मैले यत्रो कमाएको मेरो यो घर के होला, किञ्चिन्न विचारे। अब कुटुम्बस्य कथम भवति, म मरे भने मेरो छोराछोरीको के हालत होला, कसले यिनीहरूलाई पाल्ला, कसले यिनीहरूलाई खान देला। मम मूलधनम नास्ति, के गरौँ, त्यो ब्याङ्कमा राखेको यति ब्यालेन्स चाहिँ कता जाला, मूलधनको के होला। कसैले जग्गामा लगाएका होलान्, कसैले केही राखेका होलान्। पहिले पहिले त घैँटामा भरेर माटामुनि खाल्टो खनेर राख्थे, अहिले धन्न ब्याङ्क बनाइदिए मान्छेले, होइन। बालापत्यान्त मे भार्या व्याधि एवं च निर्धन। अब कहिले के भन्दै रुन्छ अरे, लौ न नि मसँग त धन पनि छैन, केही छैन, म कसरी मेरो छोराछोरी पाल्नु भन्छ अरे। अब मलाई रोग लाग्यो भने म के गर्नु नि, मसँग केही छैन भन्छ अरे। अब कोही धनी छन्, मेरा छोराछोरी सँगै छैनन्, म मऱ्यो भने के हुन्छ नि भन्छ अरे। मतलब उसलाई पीडा भएको भइगर्छ, कोही पनि अपीडित हुँदैन, पीडित नै हुन्छ। धिक विधिम भाग्यहीनम माम कीर्तम किमर्थम विदते। जब बुढो हुँदै जान्छ, लट्ठीको सहारा हुँदै जान्छ, ख्वाङ ख्वाङ खोक्न थाल्छ, अब छोराछोरी छोरा बुहारीको पनि घाँडो हुन थाल्छ, धेर हुन थाल्छ, बोली पनि धेर हुन थाल्छ। अनि हे काल मलाई किन मार्दैनस्, म के गल्ती भयो, म किन मर्दिनँ भनेर अब काललाई प्रतीक्षा गर्न थाल्छ। खोइ त भजन, खोइ बालापन में खेला खाया, आई जवानी मस्त हुआ। हाँ? जब बुढापन आयो, बुढापन में चिंता घेरा, अब के होला? त्यसैले अब बुढेसकालमा अहो कष्ट, अहो कष्ट, अहो कष्ट ही मूर्खता। जसले भन्छ म दुखी छु, म पीडित छु, लाने मलाई केही छैन, प्रभुले दिनु भएन, त्यो भनेको सबैभन्दा ठुलो मूर्ख हो। तपाईँलाई मान्छेको जीवन पाउनु नै ठुलो कुरो हो। सबभन्दा ठुलो धन कसैको हो भने त्यो मानवको जीवन हो। सबैभन्दा ठुलो प्रभुको कृपा हो भने त्यो मानवको जीवन दिनु नै कृपा हो। यति ठुलो मानवको जीवन पाएर हरिध्यान परो विप्र चाण्डालोपि महासुखी, चाण्डाल योनिमा, तुच्छ योनिमा यदि जाने हो भने त्यसले पनि यदि भगवानको भक्ति गर्छ भने त्योभन्दा सुखी यो संसारमा कोही छैन। तर आज अरबौं खरबौंको सम्पत्तिमा ऊ रमिरहेको छ, तर भगवानको भक्ति छैन भने त्योभन्दा दुखी यो संसारमा कोही पनि छैन। दुःख मेटाउनको लागि कहिले पिउँछ, कहिले कहाँ जान्छ। दुःख मेटाउन त हो नि, पीडा मेटाउन त हो नि, तर दुःख र पीडा मेटिने महौषधि भनेको भगवानको भक्ति हो। त्यो कहिले पनि उसले जाँदैन। दुर्लभम मनुष्यम जन्म प्रार्थते त्रिदशैरपि। ती त्रिदशा भनेका देवताहरूले पनि प्रार्थना गर्छन् कि प्रभु मलाई मान्छेको जीवन दिनुहोस्, मलाई कहिलेकाहीँ कथा सुन्ने मौका दिनुहोस्, मलाई कहिलेकाहीँ व्रत तीर्थ गर्ने मौका दिनुहोस् भनेर देवताले प्रार्थना गर्दा देवताले पनि पाउन सक्दैनन्। तर हामीले त त्यो जीवन पायौँ, जहाँ कथा पनि सुन्न पायौँ, जहाँ जीवन सुधार्नको लागि धेरैभन्दा धेरै हामीले अफर भनेको त्यो ठाउँ पनि भेट्यौँ, स्थान पनि भेट्यौँ, तर पनि हामी जीवन सुधार्न सक्दैनौँ, हामी भगवानको बन्न सक्दैनौँ, हामी परमात्माको ध्यान गर्न सक्दैनौँ, हरि पूजा रत हुन सक्दैनौँ, हामी प्रभुको प्रेममा निमग्न हुन सक्दैनौँ। अनि गल्ती कसको त? गल्ती त हाम्रै हो नि त। खालि संसारमा, छोराछोरीमा, आफ्नै कुल कुटुम्बमा, आफ्नै श्रीमान श्रीमतीमा मात्रै हाम्रो जीवनलाई अर्पण गर्यौँ भने यो मानव जीवन पाएको खोइ त सार्थकता। त्यसैले मानवको जीवन निर्गुणोपि परोनन्तो गुणन्वानिव भाति स संवर्च देवेश संसारात् परिमुच्यते। निर्गुण होस् चाहे सगुण होस्, साकार ब्रह्म होस् चाहे निराकार ब्रह्म होस्, चाहे योग ध्यानबाट होस् चाहे जप अनुष्ठान र भक्ति मार्गबाट होस्, उनै प्रभुको ध्यान गर्नु, उनै प्रभुको जप गर्नु, उनै प्रभुको भक्त बन्नु हो। तपाईँ यो मानवको एउटा कुनै गृहस्थीको घरमा हुनुहुन्छ, गृह धर्मलाई राम्रोसँग निभाउँदै अन्तर्मनबाट प्रभुको पुकार गर्नुहोस्, प्रभुको ध्यान गर्नुहोस्, उनै गोविन्दको चिन्तन गर्नुहोस्, उनै परमात्माको मनद्वारा शरणागति स्वीकार गर्नुहोस्। आफ्नो जीवन यसैमा धन्य हुनेछ, मानव जीवन यसैमा सार्थकता हुनेछ भनेर आज सनकजीले नारदजीलाई भन्नुभएको यो पावन कथा आजको प्रसङ्गबाट। गोविन्द भगवानको, कृष्ण कन्हैयालालको। गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय। गोविन्द भगवानको। छाडेर जानु छ एक दिन यो चोला, आज नै सोचौँ है भोलि त के होला। छाडेर जानु छ एक दिन यो चोला, हे बितेको त्यो दिन फर्केर आउँदैन, प्रभुलाई नपाई चौरासी छुट्दैन। बितेको त्यो दिन फर्केर आउँदैन, प्रभुलाई नपाई चौरासी छुट्दैन। अमूल्य जीवन यो बारम्बार पाइँदैन, धन र सम्पत्ति साथैमा जाँदैन। अमूल्य जीवन यो बारम्बार पाइँदैन, धन र सम्पत्ति साथमा जाँदैन। छाडेर जानु छ एक दिन यो चोला, आज नै सोचौँ है भोलि त के होला। छाडेर जानु छ आज नै सोचौँ है भोलि त के।